हेलो सम्पूर्णलाई जय गोरख, नमस्कार, जय हिन्द। आज हजुरको सामुन्ने यस्तो खालको एउटा म्यासेज लिएर आएको छु। जो जति पनि भूपुर हुनुहुन्छ या पेन्सनर हुनुहुन्छ, जसले नेपालमा पेन्सन बुझ्नुहुन्छ, उहाँहरूको लागि सबैको लागि एउटा सायद सम्पूर्णलाई थाहा छ होला, एउटा फेसबुकमा एउटा भूपू परिवार भनेर एउटा पेज छ, भूपू परिवारको पेज, जसमा इन्डिया और नेपालको झन्डाको हात मिलाइरहेको, यसरी चाहिँ दुईटा हात मिलाइरहेको मैले यो फोटोमा पनि यसरी हेर्न सक्नुहुन्छ। यो भूपू परिवारको जो पेज छ, यो पेजलाई सबैले फलो गर्नुहोला। किन भन्दा तपाईँलाई हर खालको इन्फर्मेसन यो पेजबाट तपाईँले पाउन सक्नुहुन्छ। कुन ठाउँमा पेन्सन क्याम्प, अस्थायी पेन्सन क्याम्प लाग्दैछ, नयाँ खबर अहिले भूपू परिवारको लागि के छ, कुन जनरल साहब या कुन जिआरको कर्नल अफ the regiment साहबको नेपालमा भिजिट छ हैन, त्यसपछि कुन खालको तपाईँलाई नयाँ ट्रेनिङहरू, भोकासनल ट्रेनिङहरू अहिले इन्डियन एम्बेसी काठमाडौँ, धरान, पोखरामा चलिरहेको छ, भ्याकेन्सी एलाउटमेन्ट हुन्छ, तपाईँको कुन खालको भ्याकेन्सी डिस्ट्रिक्ट सोल्जर बोर्ड सेक्रेटरीको लागि कुन डिस्ट्रिक्टको लागि भ्याकेन्सी खाली हुनेवाला छ, कहिले तपाईँको एप्लिकेसन दिनुपर्ने हो, एक्जाम कहिले छ, अरू एडब्लुपिओको जति पनि जो जब एनाउन्समेन्ट हुन्छ त्यो जबहरू कसरी चाहिँ एप्लाई गर्ने हो, अनि को कोले जब पाएर कहाँ कहाँ गए, साथै तपाईँको बच्चाको लागि स्कलरसिपको बारेमा, तपाईँको बच्चाले कति पढिरहेको छ, कुन लेभलमा पढिरहेको छ, तपाईँको त्यो सबै कुन कुन स्कलरसिप, तपाईँको महात्मा गान्धी स्कलरसिप, यस्ता यस्ता चिजहरू कति तपाईँको नानीले ग्रेजुएसन गर्दैछ र एमबिबिएस गर्दैछ भने त्यसको लागि कुन खालको स्कलरसिप एप्लाई गर्ने हो, त्यो सबै डिटेलमा यो पेजमा तपाईँले देख्न सक्नुहुन्छ। र तपाईँलाई कतै कसैलाई सोध्नु जरुरी पनि हुन्न, तपाईँको यो फेसबुकलाई हजुरले फलो गर्नुभयो भने सबै खालका जो म्यासेजहरू छ, तपाईँको पेमेन्ट कहिले आयो, सबैको पेमेन्ट चाहिँ कहिले हालिदियो, इन्डियन एम्बेसीबाट तपाईँको पेमेन्टहरू कहिले आयो, यो सबै कुराहरू ए टु जेड खबर जो तपाईँ पेन्सनरलाई जरुर छ त्यो सबै कुराहरू यो तपाईँको यो फेसबुक पेजमा, तपाईँको भूपू परिवारको फेसबुक पेजमा तपाईँले पाउन सक्नुहुन्छ। र यसमा यो पनि पाउन सक्नुहुन्छ तपाईँको कुन युनिटको राइजिङ डे कहिले छ, कुन त्यो सबै जुन जुन डेटमा जो जो युनिटको राइजिङ डेहरू छ त्यो राइजिङ डेहरूमा पनि तपाईँले सबैले आफूलाई विस गरेको र यो सबै तपाईँले त्यो पाउन सक्नुहुन्छ। अरू इन्डियन एम्बेसीले या पोखरा पिपिओ, पोखरा पिपिओ धरानले खेलकुदहरू समय समयमा गेम्सहरू अर्गनाइज गर्छ, ब्लड डोनेसन क्याम्पहरू अर्गनाइज गर्छ, ठुलो ठुलो शिविरहरू, मेडिकल क्याम्पहरू अर्गनाइज गर्छ। यसको बारेमा तपाईँको कहाँ कहाँ के के भइरहेछ यो सम्पूर्ण खबर पनि हजुरले पाउन सक्नुहुन्छ। र कुन कुन हस्पिटलमा, नेपालको कुन कुन हस्पिटलमा अहिले इसिएचएसको सुविधा भइरहेको छ, एडिसनल कुन हस्पिटललाई अझै जो इसिएचएसको सुविधा दिनेवाला छ, अहिले हाल कतिवटा इसिएचएस सुविधा भएका हस्पिटलहरू नेपालमा कुन कुन जिल्लामा कतिवटा छन्, यो सम्पूर्ण जानकारी तपाईँले यो भूपू पेजमा पाउन सक्नुहुन्छ। त्यस कारणले सबैले जो पनि पेन्सनर हुनुहुन्छ, चाहे त्यो सिभिल पेन्सनर हजुरको लागि पनि यो कामको कुरा छ, चाहे त्यो आसाम राइफल होस् त्यो हजुरको लागि पनि यो कामको कुरा छ, चाहे त्यो इन्डियन आर्मी होस्, सम्पूर्ण सबैलाई यो एकदमै कामको कुरा छ यो भूपू परिवारको पेज। त्यही भएर हजुरले यस्तो गरेर इन्डिया र नेपालको, मैले यहाँ फोटोमा देखाइरहेको छु, इन्डिया र नेपालको झन्डामा यसरी चाहिँ हात मिलाएको एउटा भूपू परिवार भन्ने पेजलाई तपाईँले फलो गर्नुहोस्।
सम्पूर्ण तपाईको जानकारीहरू तपाईलाई कसैलाई सोध्न जरुरत छैन। त्यसैमा सबै जानकारीहरू तपाईलाई थाहा लाग्नेछ। कुन कुन केसहरू अरू तपाईको के भएमा के गर्नुपर्ने हो, कस्तो कस्तो केसमा के, सारै चिजहरू यो सम्पूर्ण भूपूहरूलाई यो चाहिँ तपाईलाई सबै ज्ञान हुन्छ यसबाट। त्यही भएर यो मेरो आफ्नो पेजलाई मैले चाहिँ तपाईलाई लाइक गर्नु भनेको होइन, यो भूपू परिवारको पेजलाई, किनकि धेरै मान्छेलाई थाहै छैन, धेरै मान्छेले सोधिरहेछ कि के भइरहेछ, कसो भइरहेछ, कुन डकुमेन्ट कहिले पठाउनु पर्ने हो, त्यो थाहै छैन तपाईहरूलाई। अहिले कहाँ भइरहेछ रेकर्ड, जो इन्डियन एम्बेसीबाट जो रेकर्ड जग्गा जग्गामा डिस्ट्रिक्ट सोल्जर बोर्डमा हिँडिरहेको छ, त्यो पनि हजुरलाई थाहा छैन। कुन रेकर्ड कहाँ पुगिरहेछ, कुन डिस्ट्रिक्टमा, कहिले त्यो रेकर्ड त्यहाँ आइरहेको छ, एभ्रिथिङहरू तपाईलाई सबै चिजहरू तपाईलाई त्यो थाहा हुन्छ। त्यही भएर तपाईले चाहिँ यो भूपू परिवारको पेजलाई फलो गरेर तपाईले आफूलाई चाहिँ एकदमै एक्टिभ राख्नुहोला। भाइ, यो मेरो पेन्सन अस्थायी शिविर मेरो ठाउँमा यति बेला बस्ने रहेछ, त्यो तपाईलाई थाहा हुन्छ, होइन? कोही भ्याकेन्सी एलाउटमेन्ट भयो भने तपाईँ अगर एलिजिबल हुनुहुन्छ, या तपाईँ डिस्ट्रिक्ट सोल्जर बोर्डको सेक्रेटरीको लागि एप्लाई गर्न चाहनुहुन्छ, या तपाईँ एनए को लागि एप्लाई गर्न चाहनुहुन्छ, जो गुरुजीहरू हुनुहुन्छ उहाँको लागि, या तपाईँको बच्चाहरूले धेरै पढिरहेका छन् उहाँहरूको लागि जो स्कलरसिप हुन्छ सबै पाउँछ, हामीलाई थाहै छैन। अस्ति डिए साहबले भनिरहेको छ कि कति स्कलरसिपहरू जो यत्तिकै हावामा खेर गइरहेको छ, तपाईँहरूले लिनै सक्नुहुन्न, त्यो हामीले लिन सक्दैन। जति पनि हामीले इसिएचएसमा जो सुविधाहरू पाउनुपर्ने, कुन कुन हस्पिटलमा इसिएचएस सुविधा पाउनुपर्ने त्यो हामीलाई थाहै छैन। नेपालमा आफ्नो डिस्ट्रिक्टमा कुन कुन हस्पिटल इसिएचएस सुविधा दिइरहेछ त्यो थाहै छैन, होइन? तपाईँको बच्चाको इसिएचएसहरू छ, तपाईँको डिपेन्डेन्टको बाबाआमाको इसिएचएस कार्डहरू छ, त्यसलाई अपडेट कहिले गर्नुपर्ने हो त्यो हजुरलाई थाहै छैन। कस्तो खालको एप्लिकेसन चाहिन्छ त्यो हजुरलाई थाहै छैन। यो सबै अगर पेज तपाईँले फलो गर्नुभएको छैन भने कसरी थाहा हुन्छ? तपाईँलाई हर इन्डिभिजुअल घरमा आएर कसैले पनि बताउन सक्दैन। तपाईँले यो पेज सबैले, तपाईँको जो घरमा नानीहरू हुनुहुन्छ भने आफ्नो बाबाआमा बिचरा मोबाइल चलाउन जान्नुहुन्न भने तपाईँले आफ्नो नानीहरूले पनि त्यो भूपू पेज जो इन्डिया र नेपालको यसरी हात मिलाएको भूपू पेजलाई तपाईँले फलो गरिदिनुहोस्, ताकि सबै खबरहरू तपाईँको मोबाइलमा आउँछ र तपाईँलाई कसैको सहारा लिन जरुरत पर्दैन। आजको यो थियो एउटा छोटो मिठो खबर, सबैले गर्नुहोला है, सबैले यो भूपू पेजलाई फलो गर्नुहोस् ताकि तपाईँलाई हर अपडेट तपाईँलाई थाहा लागोस्। ओके, जय हिन्द, जय नेपाल।